मसला चाहिँ धनियाँ, त्यसपछि जिरा, सोप, मेथी, ज्वानो, त्यस पछाडि तोरी। म सबैलाई भुट्छु। कराही तातिसकेको छ। अब म मसला भुट्छु। पहिला धनियाँ लाउँछु। धनियाँ तातिसक्यो। अब यस पछाडि म जिरा लगाउँछु। जिरा पछाडि सोप, यस पछाडि मेथी, मेथीको दाना, पछाडि ज्वानो लगाएर एकै ठाउँ भुट्छु। अमिलो अचारमा चाहिँ भुटेको मसला नै मिठो हुन्छ। भुटेर तयार भइसक्यो। अब यसलाई खन्याउँछु। अब तोरीलाई एकछिन भुट्छु। तोरीलाई चाहिँ धेरै बेर भुट्नु पर्दैन, तातो मात्रै बनाउँछु। भइसक्यो। अब भुटेको मसला म मिक्सरमा लगाउँदैछु। मिक्सरमा लगाउँछु। सेलाएपछि म यसलाई पिस्छु। तातो छ। सेलाइसक्यो, मिक्सरमा लगाउँछु। यसलाई पिस्छु। अब तयार भयो पिसेर। तोरी म नाङ्लोमा दुई दुई फक्टा बनाउँदैछु। मसलामा पिसेको अलिक धुलो हुन्छ, मन पर्दैन। यसरी पिस्छु अनि यसको बोक्रा फ्याल्छु अनि हाल्छु मुलामा, मुलाको अचारमा। राम्रो लाग्छ बनाएको यसरी। मसलामा पिसेको चाहिँ मसिनो हुन्छ। अनि दुई दुई फक्टा बनाएर लगाउने। यसलाई निखन्ने। अब कस्तो भयो, यस्तो फ्याल्ने खोस्टा, यसको खोस्टा फ्याल्ने।
खुर्सानी, एक चम्चा बेसार, नुन स्वाद अनुसार, अघि पिसेको मसला, जिरा धनियाँ धुलो सबै, तोरी पिसेको, डल्लो खोर्सानी, तोरीको तेल।
तेल पनि यसलाई मात्रै लाउनु।
अब यसलाई राम्ररी मोल्ने, यसलाई राम्ररी मोल्नुपर्छ। घाममा राख्ने। अचार रेडी। बयममा राख्दैछु, खाँदी खाँदी लगाउनुपर्छ, अमिलो हुन्छ नि। तेल लगाउँदैछु अलिकति। अब घाममा राख्नुपर्छ यसलाई अमिलो बनाउनको लागि।